स्वर्गमा विराजमान हुने जिउँदो अनि जीवित परमेश्वर पितालाई धन्यवाद दिँदै फेरि पनि तपाईँको चरणमा आउँदछौँ प्रभु। यो हाम्रो आजको आराधना सेवामा बिहानदेखि लिएर समयसम्म तपाईँले सहायता गर्नुभयो। फेरि पनि अब हामी वचनको भागमा आएको छौँ प्रभु। यो समय दिनुभएको लागि विशेष गरी धन्यवाद प्रभु तपाईँलाई। प्रभु, आजको जुन वचन तपाईँले ल्याउनु भएको छ प्रभु, यो वचनले आज म लगायत मण्डली लगायत सारा विश्वले छुटकारा पाउन् भनी म प्रार्थना बिन्ती गर्दछु प्रभु। आज यो वचन बोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ, म होइन प्रभु। म त एउटा लाटो गुङ्गो बहिरो कानो छु, अपाहिज छु प्रभु, म केही पनि जान्दिनँ प्रभु ईश्वर, म एउटा माटोको धुलो हो प्रभु। तर तपाईँ परमेश्वर जिउँदो अनि जीवित परमेश्वर, तपाईँको यो जीवित वचनले चाहिँ आज हामी सबैजना छुटकारा पाउनुपर्छ प्रभु। हाम्रो जति पनि रोगी बिमारी छ, आत्माको रोग, शारीरिक रोगहरू, दुर्बलताहरू हामी छौँ प्रभु आज संसारमा, यी सबैबाट प्रभु तपाईँको वचन बोल्दा बोल्दै हामी चङ्गाइ पाउन सकौँ, हामी छुटकारा पाउन सकौँ भन्ने प्रार्थना गर्दछु प्रभु।
आमेन।
आज वचन बोल्न सुन्न दुवैतर्फ तपाईँ पवित्र आत्माले अगुवाई गर्नुभएको होस्, सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। यो समय सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै अन्धकारको शक्तिहरूलाई सब हटाउँदै पवित्र आत्माको उपस्थिति र अगुवाई माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हालेलुया।
आमेन।
परमप्रभुलाई धन्यवाद होस्। फेरि पनि यो आज धेरै दिनपछि आराधना सेवामा यसरी परमेश्वरले यो वचनको भागमा यो अवसर मौका फेरि पनि दिनुभयो। अनि यहाँ जतिजना पनि स्थानीय मण्डली परिवार हुनुहुन्छ अनि लाइभमा जतिजना हुनुहुन्छ, आमा दिदी बहिनी दाजुभाइहरू, परमेश्वरका अभिषेक जनहरू सबैलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आजको वचनको भागमा हामी आएको छौँ। अनि आज आराधना सेवा हो होइन, आज यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि सबै ठाउँमा हुँदैछन्, मण्डलीमा परिवारमा आज आराधना सेवाहरू भइरहेका छन्। अनि हाम्रो यहाँको नियम प्रभुले राख्नुभएको आराधना सेवामा हामी अलिकति आजको दिन के भन्नुभएको छ परमेश्वरले, सबातको दिन। अनि सबातको दिन चाहिँ हामीले पालना गर्नुपर्छ भनेर हामीले बोल्ने गरेका छौँ। अनि त्यही म छोटो वचन बोल्न गइरहेको छु। आज चाहिँ सबातको दिन परमेश्वरले हामीलाई यो दिनलाई हाम्रो पुर्खाबाटै होइन उहाँले चाहिँ पालना गर्नु भनेर चाहिँ उहाँले दिनुभएको वचन हो। अनि त्यसैले आज हामी पालन गरेर सबैजना हामी भेला भएका छौँ। आमेन। अनि यो एकदमै परमेश्वर आज खुसी हुनुभएको छ, रमाउनु भएको छ।
आमेन।
हामी यसरी सेवा सङ्गतिमा आजको दिन आएर परमेश्वरलाई महिमा दिन आराधना गर्दा चाहिँ परमेश्वर धेरै स्वर्गमा खुसी हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। यसै गरी अनि यहाँ आज लेबीको पुस्तकमा होइन पुरानो करारदेखि नै हामीले हेऱ्यौँ भने आजको दिनलाई चाहिँ मान्नको लागि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यहाँ लेबीको पुस्तकमा म हेर्नेछु। यहाँ परमप्रभुले भन्नुभएको छ, लेबीको 26लाई म हेर्नेछु। 26 र 26को 1-2 3लाई यहाँ यस्तो लेखिएको छ, यो शीर्षकमा लेखेको छ आज्ञा पालनको प्रतिफल भनेर। आमेन।
आमेन।
आज परमेश्वरले हामीलाई यो पनि एउटा हाम्रो निम्ति चाहिँ एउटा आज्ञा पालन हो। किन तिमीले सबातको दिनलाई पालना गर भन्नुभएको छ नि त होइन। त्यसरी आज हामीले पालना गरेर सबातको दिनमा आएका छौँ।
आमेन।
यसरी टाढो नजिकबाट हामी यहाँ भेला भएका छौँ होइन। अनि यो आज्ञा हामीले के त परमेश्वरको आज्ञा पालन गरेर आज हामी यहाँ भेला भएका छौँ होइन। यो चाहिँ इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको थियो, आज हाम्रो लागि पनि हो। अनि उहाँले चाहिँ के भन्नुभएको छ, लेबीको 26:1 म पढ्नेछु। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाऊ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठडाएर ती पूज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। अनि 2मा तिमीहरूले मेरो सबात पालना गर र मेरो पवित्र स्थानको आदर गर, म परमप्रभु हुँ। आमेन।
आमेन।
परमप्रभुले के भन्नुभयो? तिमीहरूले मूर्ति पूजाहरू नगर होइन, नबनाऊ पनि भन्नुभएको छ। अनि ढुङ्गाहरू ल्याएर यसरी खडा गरेर त्यो ढुङ्गालाई पनि तिमीहरू ढुङ्गाको मुनि घप्टो नपर पनि भन्नुभएको छ। तर प्रभुलाई नपाउँदा अगाडि त हामीले गरेका थियौँ नि होइन, घप्टो पनि पऱ्यौँ, चेप्टो पनि पऱ्यौँ, नेटो पनि के के गऱ्यौँ गऱ्यौँ होइन, कतिखेर के के गऱ्यौँ गऱ्यौँ।
सुने जति
तर अब चाहिँ हामीलाई त्यसो नगर। किन नगर?
आमेन।
अब हामीले प्रभु येशूलाई चिनेका छौँ।
उहाँको नाउँमा हामीले, त्रिएक परमेश्वरको नाममा हामीले बाप्तिस्मा लिएका छौँ। परमप्रभु नै हाम्रो परमेश्वर हो भनी हामीले हाम्रो आत्मामा हामीले स्वीकार गरेका छौँ। त्यस कारणले अब हामीले त्यो गर्नु भएन, अब नगर, किन परमप्रभु म तिमीहरूको परमेश्वर हुँ, तिमीहरूले सभा दिन पालना गर भन्नुभएको छ है।
आमेन।
त्यही भएर आज हामी यसरी पालना गरेर आएका छौँ। अनि यो सुन्दर दिन, सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामी कुनै वचनमा हेर्दाखेरि यो दिनलाई हामीले पालन नगर्दा चाहिँ हामी के हुन्छौँ, फेरि उतै फर्केका हुन्छौँ, त्यही मूर्तिहरू पालन पूजेको जस्तै हुन्छौँ है। आएनौँ भने, परमप्रभुको सेवामा हामी आएनौँ भने, उहाँको प्रशंसा गरेनौँ भने हामी के हुन्छौँ, त्यही मूर्तिहरूलाई ढोकेको जस्तै हुन्छौँ। तर अब हामी त्यस्तो गर्ने होइनौँ। हामी के गर्ने त, हामी परमप्रभुलाई महिमा गर्ने उहाँको छोराछोरी हौँ।
आमेन।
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 अनि अलिकति अगाडि जान्छु। अनि यो पालना गर्दा चाहिँ हामीलाई के आशिष आउने रहेछ भन्ने पनि अलिकति छ। अनि यहाँ 3 लेखेको छ, मेरो नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालना गर्यो भने म ठिक ठिक समयमा झरी पठाउँछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाग बटुल्ने समयसम्म तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समयसम्म दाग बटुल्नेछौ। तिमीहरूलाई खानुमा पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ अरे। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तर आजको दिनलाई पालना गर्यो भने चाहिँ हामीले यो आशिष पाउँछौँ।
Lord Jesus.
तर आजको दिनलाई हामीले पालना गरेनौँ भने यो आशिष हामीले गुमाउँछौँ। परमप्रभुले यही भन्नु खोज्नुभएको होइन। र आज हामी यो वचनले धेरै आशिषमय भएका छौँ। अनि आज हामीले पालना गरेर आएका छौँ हामी जतिजना परमेश्वरको उपस्थितिमा। र आज हामीले बुझ्छौँ यो आशिष हामीसँग प्रशस्तै छ। आमेन।
आमेन।
प्रशस्तै छ, परमेश्वरले हामीलाई दिनुभएको छ होइन। हुन्छ, आजको यो सबातको छोटो प्रार्थना, यो वचनलाई चाहिँ यहीँ राखेर अब आराधनाको वचनमा जानेछौँ। आराधनाको वचनमा चाहिँ आज परमेश्वरले आज हामी विश्वासीहरू, मैले चाहिँ
के बनाउँछ आज क्लियर माछा जस्तो
प्रभुलाई पाएर आजको दिनसम्म होइन के महसुस गरेँ भन्दाखेरि हामी चाहिँ येशूलाई वचनमा पनि लेखेको छ, प्रभु येशूलाई पाउनु चाहिँ नयाँ जीवन हो।
कस्तो जुत्ता
आमेन।
आमेन।
अनि आज मैले चाहिँ प्रभुलाई पाएर चाहिँ मेरो जीवनमा चाहिँ एउटा नयाँ जीवन ममा हुनुपर्छ भन्ने कुरा आजसम्म होइन बुझेको छु। अनि बुझ्दा बुझ्दा पनि, सोच्दा सोच्दा पनि, लाँदा लाँदा पनि हामी कतिखेर चिप्लिन्छौँ, कतिखेर हामी फेरि त्यही हामी पुरानो स्वभावमा पुग्छौँ। म पनि एकचोटि पुगेको थिएँ होइन त्यही पुरानो स्वभावमा। किन हामी जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि, वचन पढ्दा पढ्दै पनि, हेर्दा हेर्दै पनि, थाहा हुँदै हुँदै पनि हामी त्यही पुरानो, अब मेरो पुरानो जुन मैले छोडेर आएँ नि होइन, छोडेँ मैले। अब त्यो पुरानो मेरो बानी बेहोरा मैले छोडेर म प्रभुमा आएँ। प्रभु येशूमा आउने चाहिँ एउटा नयाँ जीवन, अब मैले नयाँ जीवन जिउनुपर्छ भन्दा भन्दा पनि हामी के हुन्छौँ, म के भएँ, म त्यही ठाउँमा पुरानो ठाउँमा एकचोटि पुगेको थिएँ। त्यहाँबाट फेरि अहिले म पश्चाताप गरेर फेरि प्रभुको नजिक आएँ, प्रभुको नजिक हुनलाई कोसिस गर्दैछु। र परमेश्वरले अहिले फेरि पनि मलाई मेरो सबै पापहरू चाहिँ क्षमा गरिकन परमेश्वरले मलाई ठिटाउनु भएको छ। हालेलुया। अनि त्यसरी नै आज यो वचनमा पनि यसरी नै लेखेको छ होइन।
आमेन।
अनि आजको कतिपय हामी विश्वासीहरू पनि यस्तै छौँ। अनि कति नयाँ विश्वासीहरूलाई पनि हामीले यो उत्साह दिनुपर्छ। कति अब भर्खरै विश्वास गर्नुभएकोहरू पनि क्रिस्टमा नयाँ गरी जिउनु उहाँहरू कतिले अहिले जानेको हुँदैनन् होइन। क्रिस्टमा जब हामी जबसम्म क्रिस्टमा नयाँ गरी जन्मेनौँ भने, नयाँ जीवन हामी पाएनौँ भने हामीलाई के हुँदो रहेछ त, हामीलाई आशिष नआउँदो रहेछ, आशिष नआउँदो रहेछ। त्यो मैले अनुभव गरेको कुराहरू छ है। अनि येशू प्रभुले पनि भन्नुभएको छ, संसारमा आएर जब उहाँले प्रचार गर्नुभयो, यूहन्ना 3:3 हामी पाउँछौँ होइन। एकजना निकोदेमस भन्नेले उहाँलाई प्रभुलाई सोध्नु भयो, गुरुज्यू हामी स्वर्गको राज्यमा पुग्नको लागि हामी के गर्नुपर्छ भन्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमी नयाँ गरी जन्मिनुपर्छ अनि मात्रै स्वर्गको राज्यमा पस्नेछौ। जो नयाँ गरी जन्मिँदैन ऊ स्वर्गको राज्यमा पस्न सक्दैन भनेको छ, भन्नुभयो होइन। नयाँ गरी जन्मिनु भनेको चाहिँ के हो भन्दाखेरि पहिला पनि म छक्कै परेको थिएँ, कसरी नयाँ गरी जन्मिनु। तर नयाँ गरी जन्मिनु भनेको चाहिँ हाम्रो पुरानो स्वभाव फाल्नु रहेछ। हालेलुया। पुरानो मेरो जति पनि भित्र बाहिर छ नि एकदमै मान्छेले देख्दैन थियो।
आमेन।
मान्छेले देख्ने चाहिँ एउटा शरीरमा देखिन्छ। अब म कुनै नराम्रो ठाउँमा गएर म खाँदै पिउँदैछु अरे, त्यो मान्छेले देख्छ होइन, तर भित्र पनि हाम्रो हुँदो रहेछ पाप, भित्र लुकेर बसेको पाप पनि हुँदो रहेछ। त्यो पाप चाहिँ कसले देख्नुहुन्छ? मात्र प्रभुले देख्नुहुन्छ, मान्छेले देख्दैनन्।
आमेन।
हामी भित्र भन्छौँ नि, म बाइबल पढ्दैछु, म वचन प्रचार गर्दैछु, म ठिक छु, म होइन यसरी गर्दा उसो गर्दैछु, तर हामी भित्र चाहिँ के हुनु पर्यो? नयाँ हुनुपर्ने रहेछ। हालेलुया।
आमेन।
भित्र हाम्रो आत्मा पनि नयाँ हुनुपर्ने रहेछ। जसरी हामीले शरीरबाट फाल्यो, म आजदेखि खैनी खान्न, म आजदेखि रक्सी खान्न, म आजदेखि वेश्या गर्दिनँ, म आजदेखि ठग्दिनँ मान्छेलाई, म आजदेखि चुरोट खाँदिनँ, म आजदेखि है मान्छेलाई ढाँट्दिनँ। हामीले जुन शरीरबाट छोड्छौँ नि, त्यो हामीले आत्माबाट पनि छोड्नु पर्ने रहेछ।
आमेन।
आत्मामा पनि हामीले भित्र मान्छेलाई डाहा, ईर्ष्या, हिंसा, निन्दा, त्यो कुराहरू भित्रको पाप जब हामी राख्छौँ नि, हामीलाई आशिष आउँदैन रहेछ। त्यसलाई पनि हामीले फाल्यौँ भने तब हामी बल्ल नयाँ गरी जिउने रहेछौँ। हालेलुया।
आमेन।
होइन, मलाई त्यो अनुभव पाएको छु मैले यो 5 वर्षभित्रमा, यो 6 वर्ष लाग्दैछ अहिले विश्वास गरेको, त्यो अनुभव मैले पाएँ। अनि जबसम्म म मेरो जीवनमा म नयाँ गरी त्यसरी मेरो जीवनलाई म नयाँ गरेर म सुधार्दिनँ, मेरो जीवनमा आशिष रहेनछ भन्ने मैले थाहा पाएको छु। होइन, छैन रहेछ, थाहा पाएको छु मैले। अनि यसरी नै म त्यो चाहिँ यूहन्नाको पुस्तकमा छ। अनि यहाँ जब पुर्खा पाउलले पनि एफिसी मण्डलीहरूलाई त्यही शिक्षा दिनुभएको छ। एफिसीमा म चाहिँ एफिसीदेखि आज यहाँ दिनुभएको छ परमेश्वरले वचन। यहाँ चाहिँ भन्नुभएको छ एफिसी 2 को यहाँ शीर्षकमा भनेको छ पुरानो र नयाँ जीवन भनेर। हालेलुया।
आमेन।
पाउल, हाम्रो पुर्खा पाउलले पनि एफिसीको मण्डलीलाई होइन, विश्वासीहरूलाई यही सिकाउनु भएको छ, नयाँ पुरानो र नयाँ जीवन भन्नुभएको छ। उहाँले यही भन्नुभएको छ कि तिमीहरूको पुरानो स्वभाव बानी व्यवहारलाई फाल अनि नयाँ भएर जिउ। होइन, मण्डलीमा पनि कति हुन्छ नि झगडा, तितोपन, अमिलोपन, एकअर्काको कुरा काट्ने, होइन, डाह गर्ने, ईर्ष्या गर्ने, हिंसा गर्ने, निन्दा गर्ने कुराहरू धेरै हुन्छ। घरमा पनि हुन्छ, हाम्रो परिवारमा पनि त्यस्तो, आमा छोरीमा लडाइँ, बाउ छोरामा लडाइँ, सासू बुहारीमा लडाइँ, होइन, विश्वासीहरूको घरमा हो त्यस्तो बानी बेहोराहरू, भित्रभित्र रिस उठ्ने, भित्रभित्र चित्त दुख्ने, भित्रभित्र कुरा राख्ने, बाहिर नबोल्ने। नबोलेपछि हामीले बुझ्छौँ त अब के कारणले रिसाएको, के कारणले रिस उठेको भन्नु पर्यो नि त, किन दुःख लागेको भन्नु पर्यो नि त। भित्रभित्र जति त्यो पापहरू राख्छौँ, त्यो पाप, त्यो कुराहरू हामी नराम्रो कुराहरू, त्यो कुराहरूले चाहिँ हामीलाई कहाँ लाँदो रहेछ त? पापपट्टि लाँदो रहेछ। तर हामीलाई थाहा हुँदैन त्यतिखेर। त्यो दुष्टले त्यहाँ भित्र सबै होइन त्यो पापहरू गोलमाल गरेर चाहिँ अलिअलि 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 गर्दा गर्दा चाहिँ हामी चाहिँ कहाँ जान्छौँ? प्रभुदेखि नै हामी टाढा भइराखेको हुन्छौँ। त्यो त्यस्तो त्यो कुराहरूले, त्यो पुरानो स्वभाव, पुरानो कुराहरूले। त्यसैले भन्नुभएको छ पाउलले, तिमीहरू पुरानो र नयाँ जीवन, पुरानो छोडेर अब नयाँ जीवनमा आऊ भन्नु खोजेको। हालेलुया। होइन, यसरी नै अनि यहाँ म अलिकति पढेर सुनाउने छु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। होइन, तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि चल्दथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। पाउलले पनि यो शिक्षा दिनुहुँदैछ। पाउलले पनि अनुभव गर्नुभयो। उहाँ पनि पहिला कति क्रोधित मानिस हुनुहुन्थ्यो, विश्वासीलाई कुट्ने पिट्ने विरोध गर्ने मानिस हुनुहुन्थ्यो पाउल। होइन, पाउल भन्ने पहिला उहाँको नाम साउल थियो, पछि परमेश्वरले येशू ख्रीष्टले उहाँलाई सिधा डाइरेक्ट अभिषेक गरेपछि उहाँले पनि त्यो प्रकाश पाउनुभयो। ओ, म त अब नयाँ जिउनु पर्ने रहेछ, मैले त्यो पुरानो स्वभाव फाल्नु पर्ने रहेछ, मैले त्यस्तो गर्नु हुँदैन रहेछ भनेर जब उहाँले पनि येशूलाई विश्वास गरेर प्रकाश पाउनुभयो, अनि उहाँको नाम चाहिँ के भयो? येशूले परिवर्तन भएर उहाँको नाम चाहिँ पावल प्रचारक भयो, होइन?
पावल।
अनि त्यसरी नै आज हामी जतिले पनि, हामी पनि पहिला हामी पुरानो स्वभावमा थियौँ, येशूलाई नपाउँदाखेरि, होइन, आफ्नो इच्छामा हिँड्यौँ, म पनि हिँडेँ, आफ्नो इच्छामा गरेँ, जे पनि गरेँ, होइन, खाएँ पिएँ, ए झगडाबारी के, होइन, भनाबारी, अर्काको रिस खप्नु नसक्ने, रिस सुन्नु नसक्ने, उसले एक बात भन्दा आफूले दुई बात भनिहाल्नु पर्ने, एक थप्पड लाउँदा दुई थप्पड लगाइहाल्नु पर्ने, होइन? संसारमा हुँदाखेरि हामी सबैले त्यो सबै गरेर आएको छौँ, होइन? गरेर आएको छौँ। तर अब येशूलाई पाएर चाहिँ हामी चाहिँ के हुनु भन्नुभएको छ? नयाँ हुनु भन्नुभएको छ। हालेलुया, होइन? नयाँ जीवनमा हामी आउनु भन्नुभएको छ। यो पाउलले पनि हामीलाई यसरी यहाँ शिक्षा दिएर उहाँले जानुभएको छ। आज यो शिक्षा चाहिँ हाम्रो लागि पनि हो, होइन? अनि तिमीहरूमध्ये हामी सबै पनि शरीरका मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा 3 भन्नुभएको छ अघि चल्दथ्यौँ, हो नि? हामी त्यस्तै थियौँ, मनका शरीरका मात्रै इच्छा पुरा गर्ने, राम्रो खाने, राम्रो लाउने, होइन? राम्रो कहाँ कहाँ अब घुम्नु जाने, कहाँ एकदम मोज मस्ती एकदमै हिँड्ने, त्यस्तो त्यो सब चाहिँ एउटा के हो त? शरीरको लालसा मात्रै हो त्यो। त्यसले चाहिँ हाम्रो आत्मामा त्यसले चाहिँ के गर्छ त? उन्नति दिँदैन। सिर्फ त्यो चाहिँ एउटा के थियो त? शरीरको लागि मात्रै थियो त्यो रमझम, होइन? घुम्नु, खानु पिउनु त्यो चाहिँ शरीरको लागि मात्रै थियो। तर म चाहिँ कस्तो खालको थिएँ भन्दाखेरि मलाई त्यो सबै फेरि पटक्क मन नपर्ने। घुम्नु भनेपछि, बाहिर गएर खानु पिउनु भनेपछि, साथीहरू भेला भएर है गफ लडाउनु भनेपछि त्यो चाहिँ मलाई हिन्दू हुँदाखेरि नै पटक्क मलाई मन नपर्ने बानी। साथी गर्थेँ तर एउटा गर्थेँ मैले असल। म साथी गर्नु नगए पनि फेरि मसँगै साथी गर्न आउँथे। अनि अलिक दिन साथी गर्थेँ, अनि अलिकति उसको कुराहरू अलिकति बाङ्गोटेर भयो भने म उसलाई चट्टै छोडिदिन्थेँ। है त्यो त ठिक रहेनछ, राम्रो रहेनछ है, हिँड्नु हुँदैन रहेछ भनेर म आफै पछि हट्थेँ, म आफै साइड लाग्थेँ। अनि जुन असल छ मन मिल्ने, होइन, मन मिल्ने असल उसलाई मात्रै साथी गर्थेँ। अनि म मेरो बिहा नहुँदाखेरिको मेरो स्कुलको एकजना साथी छ, अहिले काठमाडौँमा छ, होइन? हाम्रो कोही कोही बेला कुरा हुन्छ, अब यस्तै व्यस्ततामा अहिले धेरै कुरा हुन्न, उहाँले प्रभुलाई पाउनु भएको छैन। अनि ऊ चाहिँ मेरो सानोको साथी थियो, हाम्रो एउटै जात पनि मिल्ने, मगर मगर, होइन? ऊ मेरो बचपनको साथी थियो। अनि त्यसपछि बिहा भइसकेर फेरि पछि एउटा लिम्बुनी बहिनी, अहिले उहाँ इटानगरमा अस्ति हामीले कुरा गरेँ, ऊ मेरो साथी थियो, होइन? यस्तो एउटा एउटा मात्रै साथी मेरो छैन, कोही पनि ग्रुप ग्रुप साथी बनाउने हो गर्ने यस्तो मेरो कोही पनि छैन, त्यस्तो साथी थियो। तर अहिले बाइबल पढ्दाखेरि यो परमेश्वरको वचनमा हेर्दाखेरि त यो पनि असल कुरा रहेछ नि त। हालेलुया, होइन? धेरै साथी नबनाउनु, नघुम्नु, खानु पिउनुमा, बिहा पार्टीमा कति बोलाउँछन् नानीहरूको न्वारनमा, बिहामा, पार्टीमा आउनु है, बर्थडेमा, होइन? कहीँ नजाने, कहीँ नजाने। अनि यो पूजा आजा हुँदाखेरि कहीँ नजाने। मेरो नानीहरू वाक्कै हुन्थ्यो, कस्तो खालको मम्मी हामीलाई नघुमाउने नलाने, तिमीहरू जाऊ है जाऊ, साथीहरूसँग जाऊ। जब उनीहरू सानो हुँदा त अब कुरा मान्छ नि त, जब ठुलो भएपछि कहाँबाट कुरा मान्छ, उनीहरूलाई डुलाउनु पर्यो, घुमाउनु पर्यो, होइन? अब तिमीहरू ठुलो भयो, तिमीहरू जाऊ साथीहरूसँग। म कहिले नजाने त, यहीँ छ छोराछोरीहरू, होइन? सोध्नु सक्नुहुन्छ, कहिले नजाने म, मेरो बानी त्यस्तो। अनि अहिले बाइबलमा हेर्दाखेरि त्यो बानी पनि ठिकै रहेछ जस्तो लाग्छ, होइन? राम्रो रहेछ। अनि पाउलले त्यसै भन्नुभएको छ, हामी त्यसरी हिँड्दा थियौँ, गर्दा थियौँ। अनि 5मा भन्नुभएको छ, यसकारण पापमा हामी भएका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। आमेन।
आमेन।
त्यतिखेर हामी पापको यति पापको दलदलमा म थिएँ, होइन? परमेश्वरको दृष्टिमा यति घिनलाग्दो पाप गर्दै बसिरहेको थिएँ, मूर्ति पूजा मानेर बसिरहेको थिएँ, होइन? नराम्रो सोच, नराम्रो विचार, भावनाहरूमा डुबेको थिएँ संसारमा, होइन?
मेरोमा छैन होला है।
अनि तर प्रभु येशूको रगतले चाहिँ हामीलाई आज के गर्नुभएको छ त? अनुग्रह। उहाँको रगतले हामी आज हाम्रो सबै त्यो पापहरूलाई हटाइदिनु भएको छ। हालेलुया। अनि हामीलाई नयाँ जीवन दिनुभएको छ, होइन? दिनुभएको छ, जीवित पार्नु भएको छ। यहाँ भन्नुभएको छ ख्रीष्टसँगै जीवित पार्नु भएको छ 5मा, होइन? जसरी प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति कलबारी क्रुसमा टाँगिनु भयो, उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो, जसरी उहाँ फेरि जीवित हुनुभयो हाम्रो लागि हो नि, हाम्रो पापको लागि उहाँ आएर मर्दिनु भयो नि त मेरो पापको लागि, होइन? को आएर मेरो पापको लागि मर्न, कसले मलाई मेरो पाप देखाइदिए? त्यतिखेर संसारमा हुँदाखेरि कसैले पनि भन्दैन कि मैले पाप गरेको छु भनेर, होइन? पाप थाहा पाउँदैन रहेछ। पाप गरिरहेको छु, मैले गरिरहेको छु, तर मैले पाप गरेको छु भनेर चाहिँ थाहा पाउँदैन रहेछ। जब अहिले थाहा भयो बाइबल पढ्दाखेरि, अबै म त कत्रो पापको दलदलमा पो फसेको रहेछु, म त कस्तो पापी रहेछु, यति घिनलाग्दो मैले पाप गरेको रहेछु भन्ने अहिले बाइबल पढेर प्रभुको प्रकाशद्वारा चाहिँ, होइन, यसरी अहिले थाहा पाउँदैछु मेरो पापहरू कति रहेछ भनेर। अनगन्ती रहेछ पाप, यत्रो यत्रो पाप। प्रभुको अगाडि त ठुलो मर्डर, हत्या, मान्छेलाई लुट्नु पिट्नु, हत्या गर्नु मात्रै पाप होइन रहेछ, सानो सानो कुरा पनि पाप रहेछ।
प्रभुको नजरमा चाहिँ अहिले वचन पुरा थाहा हुँदैछ। अनि त्यस्तै हुँदा हुँदा पनि, म त्यस्तो पापी हुँदा हुँदा पनि मेरो निम्ति प्रभु येशू आउनु भएर मेरो लागि उहाँले कलवारी क्रुसमा आफैलाई अर्पण गर्नुभयो, बलि हुनुभयो, अनि उहाँ मारिनु भयो, गाडिनु भयो, अनि फेरि उहाँ जीवित भई उठ्नुभयो।
आमेन।
आमेन। अनि त्यसरी नै आज हामी पनि येशूलाई पाएर चाहिँ उहाँमा चाहिँ हामी जीवित भएर उठ्नु भन्नुभयो।
हालेलुया।
त्यो चाहिँ हाम्रो पुरानो स्वभावलाई फालेर हामी नयाँ हुनु भन्नुभएको होइन, नयाँ हुनु, नयाँ हुनु भन्नुभएको छ।
आमेन।
यहाँ हाम्रो सबै बानी बेहोराहरू पुरानो स्वभावलाई के त फालेर हामी नयाँ हुनु, उहाँसँगै जीवित उठ्नु। जब हामी नयाँ हुन्छौँ अनि मात्रै हामी पनि पुनरुत्थान हुन्छौँ अरे, उहाँसँग हामी जीवित हुन्छौँ, उहाँसँग उठ्छौँ अरे। त्यो अनन्त जीवन जुन हामीलाई राखिदिनु भएको छ त्यहाँ पुग्नको लागि हामी के हुनु पर्यो त? अब पुरानो छोडेर नयाँ हुनु पर्यो। हालेलुया, होइन?
आमेन।
त्यही यहाँ पावलले भन्नुहुँदैछ आज हामीलाई। अनि यहाँ 6 भन्नुभएको छ, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। आमेन।
आमेन।
र हामीलाई आज के त ख्रीष्ट येशूसँगै बस्ने अधिकार पनि उहाँले दिनुभएको छ। यहाँ त बसाल्नु भयो भन्नुभएको छ, यहाँ त सिधै बसाल्नु भयो, येशूसँगै हामीलाई बसाल्नु भयो भन्नुभएको छ। तर त्यो बस्ने चाहिँ अन्तिममा हामीले त्यो आशिष पाउँछौँ। तर त्यहाँ बस्नको लागि हामी योग्यको, म योग्यको हुनु पर्यो नि। त्यहाँ बस्नको लागि, त्यो राज्यमा, त्यो सिंहासनमा बस्नको लागि म योग्यको हुनु पर्यो, मेरो जीवन नयाँ हुनु पर्यो, म सुध्रिनु पर्यो, होइन? अनि त्यहाँ क्रिस्टसँग हामी बस्नु पाउँछौँ, त्यो अधिकार हामीले पाउँछौँ। किन त्यो अधिकार त परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। तर त्यो अधिकार लिनको लागि चाहिँ अब हामी यहाँ पृथ्वीमा चाहिँ हामीले कोसिस गर्नु पर्यो। त्यो पाउनको लागि चाहिँ लागि पर्नु पर्ने रहेछ। मैले चाहिँ यो अनुभव गर्दैछु, लागि पर्नुपर्ने, उहाँमा परिवर्तन जीवन जिउने एउटा असल उहाँलाई चाहिँ एकदम म चाहिँ एउटा के त ग्रहण योग्यको हुनु पर्यो, होइन? ग्रहण योग्यको, अनि मात्रै त्यो आशिष मैले पाउने रहेछु।
आमेन।
बसाल्नु भयो भने चाहिँ होइन। 7मा यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, होइन? अनि जब प्रभु येशू आउनुहुन्छ, होइन, उहाँको आगमनमा, त्यतिखेर चाहिँ अनि उहाँको चाहिँ के त, उहाँले चाहिँ के हामीलाई दया, जुन दया प्रेम आज छोडेर जानुभएको छ। अनि जब उहाँ आउनुहुन्छ दोस्रो आगमनमा, त्यतिखेर चाहिँ हामी के हुनु पर्यो त? तयारी हुनु भएर बस्नु पर्यो। अनि त उहाँले लानुहुन्छ नि त, होइन र? अनि हामी तयारी नै भएनौँ, त्यही पुरानो ममा त्यही पुरानो स्वभाव मैले बोकिराखेको छु अरे, त्यहीमा म लडिराखेको छु अरे भनेपछि त प्रभु येशू आउनुहुँदा त असीम उहाँको सम्पत्ति होइन दिनको लागि आउनुहुँदा त म रेडी छुइनँ भने के उहाँले मलाई लानुहुन्छ? लानुहुन्न, यहीँ छोडेर फालेर जानुहुन्छ। अनि म के हुन्छु? न्यायमा पर्छु। म के हुन्छु? नरकमा पर्छु म। तर उहाँले हामीलाई नरकबाट बचाउनको लागि आज बोलाउनु भएको। आमेन।
आमेन।
नरकबाट बचाउनको लागि आज हाम्रो निम्ति उहाँले चाहिँ रगत बगाउनु भयो। अनि तिमीहरूले पुरानो कुरालाई त्यागेर तिमीहरू नयाँ हौ भन्नुभएको चाहिँ हामीलाई त्यो सिंहासनमा बसाउनको लागि, स्वर्गमा बसाउनको लागि, नरकबाट छुटकारा दिनको लागि हो।
आमेन। हालेलुया।
त्यही भएर आज यहाँ हुँदै हामी शरीरमा, मलाई चाहिँ लाग्छ हामी शरीरमा हुँदै हामी के हुनु पर्यो? नयाँ हुनु पर्यो। यहीँ हाम्रो भित्र बाहिर, मेरो सबै भित्र बाहिर हामी के हुनु पर्यो? नयाँ हुनु पर्यो। अनि 7मा 8मा भन्नुभएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हो नि, आज प्रभु येशू ख्रीष्टको अनुग्रहले, उहाँको अनुग्रह अनि हामीले विश्वास गऱ्यौँ, उहाँको नाममा घोडा टेक्यौँ, बाप्तिस्मा लियौँ, अनि उहाँको विश्वास, अनुग्रह र विश्वासद्वारा चाहिँ हामीले के पाएको छ? आज उद्धार पाएको छौँ। हालेलुया। होइन,
आमेन।
आमेन।
उद्धार पाएको छौँ आज। अनि यो उद्धारलाई चाहिँ हामीले चाहिँ गुमाउनु भएन, हामी अझै लागि पर्नु पर्यो अगाडि बढ्नमा। उहाँले हामीलाई सित्तैमा दिनुभएको छ, होइन? हामीले किन्नु परेको छैन नि त, सित्तैमा, सित्तैमा उहाँले हाम्रो निम्ति मोल तिर्नुभयो, त्यो कलवारी क्रुसमा रगत बगाउनु भयो, त्यो शुद्ध रगत, त्यो पवित्र रगत। हामीलाई गाई गोरु बोका साँडेको रगतले किन्नु भएको होइन। हामीले यूहन्नाको 1 उसमा हेऱ्यौँ भने, सुसमाचार यूहन्नाको 1मा हेऱ्यो, अगाडि हेऱ्यौँ भने, तिमीहरूलाई कुनै बाउबाजेको रुपियाँ पैसाले सुन चाँदीले किनेको होइन, प्रभुको रगतले किनेको भन्नुभएको छ। आमेन।
आमेन।
हामी कति बहुमूल्य छौँ है।
आमेन।
हामी एउटा प्रभु येशू पवित्र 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 व्यक्तिको रगतले हामी किनेका हौँ। आज हामी कति बहुमूल्य छौँ उहाँको दृष्टिमा। त्यसैले आज हामी के गरौँ त, हामी नयाँ जीवनमा जिउँ भन्नु खोजेको उहाँले। नयाँ हौँ, नयाँ हौँ हामी। किन हामी त्यही पुरानो स्वभावलाई लिएर बस्ने? किन मेरो त्यो पुरानो बानीलाई मैले लिएर बस्ने? त्यसलाई किन मैले नछोड्ने त?
छोड्नुपर्छ अब। हालेलुया, छोड्नुपर्छ।
आमेन।
हालेलुया। किन आज हामी पवित्र रगतले किनेका उहाँका प्रजा हौँ, उहाँको महिमाको लागि, उहाँको प्रशंसाको लागि।
आमेन।
अघि मरे मामाले भन्नुभयो होइन, उहाँको आराधना गर्नको लागि हामीलाई भवनमा बोलाएको हो त। आज उहाँले हामीलाई आराधना, उहाँको प्रशंसा गर्नको लागि आज हामीलाई उहाँले चुन्नु भएको। अनि उहाँको आराधना गर्न हामी के त्यो पुरानो डाहा, ईर्ष्या, हिंसा, निन्दा कुराहरू लिएर हामीले आराधना गरेको स्वर्गमा सुनाइ हुन्छ त? हुँदैन। हामी शुद्ध हृदयले, नयाँ जीवन, शुद्ध पवित्र हृदयले, पवित्रता भएर नै उहाँलाई हामीले आराधना चढायो भने त्यो ग्रहण योग्यको हुन्छ। हालेलुया, होइन? त्यसरी अनि फिलिपीको त्यहाँ हेऱ्यो भने पनि पाउलले पनि भन्नुभएको छ, तिमीहरूलाई चाहिँ पवित्रतामा बोलाएको हौ भन्नुभएको छ। हामी पवित्रतामा बोलाएको हौँ। त्यसैले आज हामीले पुरानो बानीलाई हामीले त्याग्नुपर्छ। हालेलुया।
आमेन।
पुरानो बानी लिएर बस्ने होइन, पुरानो बानी लिएर आफ्नो मनलाई दुखाउने होइन, चित्तलाई दुखाउने होइन।
हालेलुया।
ममा पनि त्यस्तो पुरानो कुराहरू धेरै थियो। मलाई पनि सहनु सक्दिनँ थिएँ, म रिस उठ्थ्यो होइन। मान्छेहरू आफ्नो छोराछोरीहरू भनेको नसुन्दाखेरि, सङ्गतिमा नबस्दाखेरि, वचनअनुसार नजिएको देख्दाखेरि रिस उठ्थ्यो अनि दुःख पनि लाग्थ्यो। अरू विश्वासीहरूलाई हेर्दा, मण्डलीलाई हेर्दाखेरि दुःख लाग्ने होइन। दुःख लाग्नु पनि पाप रहेछ। हामी दुःख पनि नगर्नु पर्ने रहेछ, किन उहाँहरूको लागि चाहिँ हामीले प्रार्थना गरिरहनु पर्यो। तर विलापको प्रार्थना गर भन्नुभएको छ। हामीले पश्चाताप गर्दा पनि प्रार्थना गर्नुपर्छ। तर त्यो चाहिँ के त, प्रभुबाट आएको एउटा दुःख हुन्छ, संसारबाट आएको त्यो व्यर्थको एउटा दुःख हुन्छ होइन। त्यो संसारको दुःखले चाहिँ हामीलाई के गर्दो रहेछ, घाउ बनाउँछ, चिन्ता ल्याउँछ। तर प्रभुबाट आएको दुःखले चाहिँ हामीलाई अझ प्रभुको नजिक बनाउँछ। हालेलुया, होइन?
आमेन।
हामीले उहाँहरूको निम्ति आँसु बगाएर प्रार्थना गर्ने, उहाँहरूको निम्ति अस्ति हामीहरू उहाँ देउरालीमा गयौँ होइन, त्यहाँ धेरै रमाइलो भयो।
आमेन।
आमा दिदीहरूको बिचमा सङ्गति भयो, सेवा भयो, डाँडाको प्रार्थना गऱ्यौँ। डाँडाको प्रार्थनामा प्रार्थना गर्दाखेरि मलाई धेरै आशिष आयो परमेश्वरको पवित्र आत्मा होइन। पुरानो मेरो कति आशिषहरू परमेश्वरले मलाई देखाउनु भयो होइन। अनि कति कुराहरू मलाई बुझाउनु भयो। अनि परमेश्वरले मलाई भन्नुभयो, आफ्नो लागि नरु, अरूको लागि रु भन्नुभयो। आमेन।
आमेन।
हामी अरूको लागि रुनु पर्ने रहेछ। त्यही नै हाम्रो नयाँ जीवन। हामी नयाँ जीवन भयो भने हामी अरूको लागि रुनु सक्ने रहेछौँ।
आमेन।
हामीमै नयाँ छैन, हामी नै पुरानो स्वभाव लिएर बसेको छौँ। हामीले अरूको लागि केही पनि गर्न सक्दैन रहेछौँ। येशू ख्रीष्ट पनि कसरी अरूको लागि उहाँ बलि हुनुभयो त? हाम्रो लागि, हामी पापीको लागि उहाँ बलि हुनुभयो नि त। उहाँ आफ्नो लागि हुनुभएको हो र? होइन नि। उहाँ त आफै धर्मी हुनुहुन्छ, निष्कपट निष्कलङ्क उहाँ हुनुहुन्छ। उहाँ एक मानिसको 100% मानिसमा आउनुभयो, 100% प्रभुमा आउनुभयो, तर उहाँ पाप रहित हुनुहुन्थ्यो। उहाँ किन आफ्नो लागि क्रुसमा झुन्डे? मेरो लागि झुन्डेको नि त उहाँ त। मेरो पापलाई हटाउनुको लागि, उद्धार गर्नको लागि, मलाई मुक्ति दिनको लागि उहाँ झुन्डिनु भएको हो नि त। त्यसैले आज मैले पनि प्रभुलाई विश्वास गरेर चाहिँ प्रभुले मलाई के प्रकाश दिनु भयो भन्दाखेरि, तैँले आज अरूको लागि रुनुपर्छ, अरूको लागि पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ। किन एउटा कुरामा लिएर अल्झी बसेको? मेरो छोरी सुध्रेन, मेरा छोरा सुध्रेन, मेरो मान्छेले विश्वास होइन, त्यो छोड, त्यो छोड भन्नुभयो प्रभुले मलाई, त्यो छोड। त्यो हामीले हेर्नु हुँदैन रहेछ। त्यो ल्याउनु नल्याउनु प्रभुको हातमा छ। हामी चाहिँ प्रार्थना गरिरहने, तर हामीले त्यसमा चित्त दुखाएर चिन्ता गरेर त्यहीँ मरिपर्नु हुँदैन रहेछ। चिन्ता त लाग्छ, तर त्यहाँ हामीले एकदमै मनलाई एकदमै गहिरो तालले त्यो भित्र हामी पुग्नु हुँदैन रहेछ। प्रार्थना गर्यो, प्रभुको हातमा छोडिदियो, प्रभुले ल्याउनुहुन्छ। ल्याउने प्रभु हो नि त, जीवन दिने प्रभु हो नि त। पुत्रले पनि भनेको छ, जबसम्म मेरो पिताले दिनुहुन्न तबसम्म मकहाँ कोही पनि आउनु सक्दैन भनेको छ नि त, होइन? त्यो पनि पिताको इच्छा हुनुपर्छ। प्रार्थना गर्ने हामी। तर आज कति विश्वासीहरू हेऱ्यो भने सेलाउनु भएको छ, गल्नु भएको छ, थक्नु भएको छ। कति आमा दिदी बहिनीहरूमा नयाँ नयाँहरूलाई आज उत्साह दिनुपर्नेछ हामीले। त्यसको लागि तैँले प्रार्थना गर। मलाई प्रभुले त्यो प्रकाश दिनुभयो, जुन डाँडाको प्रार्थनामा गएर मैले त्यो आशिष पाएँ। आमेन, होइन?
आमेन।
त्यो आशिष पाएँ मैले, हो नि। आज कति हामीले हेऱ्यो भने संसारमा कति रोगी बिमारी छन्, कति पीडा टुराटुरीहरू छ, कति विधवा आमा बाबाहरू छन्। उहाँहरूको लागि प्रार्थना गर्दा आशिष आउँछ। उहाँहरूको लागि प्रार्थना गऱ्यो भने आफूलाई आशिष आउँछ, होइन?
आमेन।
त्यो आशिष कहीँ पनि गुमेर जाँदैन। परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि पाएको पनि छु, महसुस गर्दैछु, होइन? अनि परमेश्वरको वचनले पनि हामीलाई आज यही सिकाउनु भएको छ। अनि यहाँ भन्नुभएको छ 9मा, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्डले घमण्ड गर्नेछ। हामीले कर्मले हामीले पाएको होइन नि त, होइन? कर्मले, धर्मले, तर प्रभु येशूले हामीलाई आज दिनुभएको त्यो वरदानहरू प्रभुले। किन हामीले रुएर, विलाप गरेर, पश्चाताप गरेर, होइन, उहाँले अनि आज हामीलाई यो वरदानहरू दिनुभएको छ। प्रार्थना गर्ने वरदान, उपवास बस्ने वरदान। यो उपवास मलाई पनि परमेश्वरले, म आफ्नो खुसीले उपवास बसेको होइन, उहाँले मलाई उपवास बसाउनु भएको। तर मैले नबुझेको कारणले गर्दा मैले उपवास बसेर पनि म नयाँ जीवनमा म आएकै थिइनँ। म मेरो स्वभाव, मेरो सोचाइहरू मेरो पुरानै थियो, म नयाँमा आउनु सकेकै थिइनँ म उपवास बसेर पनि। त्यही भएर आज कोरिन्थीको पुस्तकले पहिलो कोरिन्थीको 13 के भन्छ? तिमीहरू के एउटा झ्याइ बजाउने, एउटा झ्याइ झ्याइ गर्ने झ्याली नहौ भन्नुभएको छ नि। प्रेम छैन भने के हुन्छ अरे? जति अगमबाणी गर, जति भविष्यवाणी गर, जति अन्य भाषा बोल, जति उपवास बस, प्रार्थना गर, प्रेम छैन भने तिमीहरू के अरे एउटा झ्याइ बजाउने झ्याइ झ्याइ झ्याली हो भनेर भनेको छ। भनेको चाहिँ के काम नलाग्ने, के बजाउने झ्याली काम नलाग्ने। म त्यस्तो भएको थिएँ। किन भन्दाखेरि हामी जब परमेश्वरमा अगाडि बढ्नु खोज्छौँ, परमेश्वरमा लागि बढ्नु खोज्छौँ, म त कोसिसमा गर्दै थिएँ, कोसिस थिएँ, तर चारैतिरबाट कतिवटा समस्याहरू, टेन्सनहरू, फिक्रीहरू आउँदो रहेछ त्यतिखेर। सन्तानबाट, मण्डलीबाट, छिमेकीबाट, परिवारबाट, होइन, विभिन्न आत्माबाट, शरीरबाट। अनि त्यसरी चाहिँ म पनि एकचोटि प्रार्थना, उपवास बसेर पनि प्रार्थना गरेर पनि म प्रभुमा जिएको थिइनँ। त्यो चाहिँ एउटा शरीरको मात्रै भइराखेको थियो, शरीरको मात्रै भइराखेको थियो, होइन। आत्मामा मैले नयाँ जीवन मैले पाएकै थिइनँ, त्यो शरीरमा मात्रै भइराखेको थियो। त्यसैले म परीक्षामा परेको थिएँ। मैले यो आशिष बारम्बार मैले बाँडिराखेको छु, होइन, बारम्बार बाँडिराखेको छु, म लुकाउँदिनँ, किन म शर्माउँदिनँ मेरो पापलाई अगाडि ल्याउनुको लागि। मेरो पापलाई पनि भन्छु, आशिषलाई पनि भन्छु, म शर्माउँदिनँ, होइन, कि मेरो जीवनमा जो आशिष छ, जो गवाई छ, म त्यही बाँड्ने। किन प्रभुले भन्नुभएको छ तिमीहरू साक्षी हो, गवाई हो भन्नुभएको छ नि त। हामी आफूले अनुभव जबसम्म हामीमा आफैमा अनुभव हुँदैन नि त हामी केही पनि गर्नु नसक्दो रहेछ। अरूबाट हेरेर, पास्टरलाई, अगुवालाई, विश्वासीहरूलाई हेरेर हामीले केही पनि गर्नु सक्दैन रहेछ। आफूमा अनुभव हुनुपर्ने रहेछ हामीलाई। आमेन। आफूमा एउटा अनुभवी जीवन हामीमा हुनुपर्ने रहेछ। अनि मात्रै हामीले त्यो आशिष, त्यो गवाईबाट चाहिँ अरूलाई हामीले काउन्सिल गर्नु सक्छौँ, अरूलाई हामीले बताउन सक्छौँ। आफू जिएर अरूलाई जिउनु सिकाऊ भनेको छ नि त। आफू सिकाऊ, अरूलाई सिकाऊ भन्नुभएको छ नि त, होइन? म नै ठिक छुइनँ भने, म नै परिवर्तन भएको छुइनँ भने अरूलाई त परिवर्तन हो भनेर हुन्छ त? म चाहिँ ठ्याक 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 गर्दै हिँड्ने कता कता है, यो गर्दै हिँड्ने, अनि अरूलाई चाहिँ चर्च जाए, चर्च जाए, आज शनिबार भनेर हुन्छ त? आफू चाहिँ चर्च नआएर हुन्न नि त। म पहिला परिवर्तन हुनु, त्यही हो नयाँ जीवन भनेको, होइन? त्यही हो नयाँ जीवन। प्रभु यीशुले जो सिकाउनु भएको छ आज बाइबलमा, त्यो सबै पालना गर्ने चाहिँ के त? त्यो नयाँ जीवन, त्यो नयाँ जीवन, उहाँको वचन पालन गर्ने नयाँ जीवन। तर उहाँको वचनको विरुद्धमा हामी हिँड्यो भने हाम्रो जीवन चाहिँ के छ? त्यही पुरानोमै हामी हुने रहेछौँ। म त्यस्तै भएको थिएँ, तर आज परमेश्वरले मलाई फेरि ती काटी छाटी फेरि उहाँको नजिकमा ल्याउनु भयो। आमेन। अनि तपाईँहरूको प्रार्थनाले, विश्वको प्रार्थनाले, मण्डलीको प्रार्थनाले, होइन, आज फेरि प्रभुमा एउटा नयाँ जीवन जिउनु मैले पाएँ।
आमेन।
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 आज यस्तो हामी धेरै हुन सक्छ मलाई लाग्छ। अनि त्यही भएर तपाईँहरू हरेस नखानुहोस्, लागि पर्नुहोस्। म लागि परेँ, मैले त्यागिनँ। म अनाज्ञाकारी म हिँड्दै थिएँ, तर पनि मैले परमेश्वरलाई त्यागिनँ। दुनियाँले मलाई भन, दुनियाँले मलाई खुट्टा तान्यो, तर पनि म के गरेँ? लागि परेँ। म जस्तो भए पनि मैले नजानी नजानी, म जान्दिनँ, म केही जान्दिनँ, नजानी नजानी पनि मेरो भित्र एउटा आत्मामा चाहिँ एउटा परमेश्वरप्रति चाहिँ के थियो? विश्वास, होइन? त्यो विश्वासले चाहिँ मलाई फेरि परमेश्वरपट्टि खिचेर ल्यायो। आमेन। अनि त्यो विश्वासद्वारा चाहिँ आज फेरि पनि म परमेश्वरमा खडा हुन सकेँ।
आमेन।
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 होइन? यसरी हामी अघि बढ्नुपर्ने रहेछ। यसरी नै हाम्रो बानी व्यवहारहरू सुधार्दै प्रभुमा हामी अगाडि आउँदै एउटा के बन्नुपर्ने रहेछ? हामी साक्षी र गवाही बन्नुपर्ने रहेछ। हालेलुया।
आमेन।
हरेस चाहिँ खानु हुँदैन। हरेस खाएर त्यो परमेश्वरलाई चट्टै छोडेर ब्याकस्लाइड हुने, त्यो चाहिँ धेरै नराम्रो है, धेरै नराम्रो। त्यस्तो हामी कहिले पनि हुनु हुँदैन। तर हामी गल्ती गर्छौँ, मान्छे हो नि त, होइन? मान्छे हो, प्रभु त होइन नि। गल्ती गर्छौँ, हाम्रो गल्तीलाई हामीले स्वीकार गर्नुपर्ने रहेछ मेरो गल्तीलाई, मेरो सबै गल्तीलाई मैले स्वीकार गरेँ। फेरि मैले रिपिट मैले परमेश्वरमा मागेँ, रिपिट सबै स्वीकार गरेँ सुरुदेखि एन्डसम्म, रुएर पश्चाताप गरेर उपवास बसी बसी अस्ति भर्खरै 36 को उपवास बसेँ, अझै माग्दैछु, अझै मेरो बेहोरालाई म सुधार्न चाहन्छु। किन पावलले भन्नुभएको छ मेरो शरीरलाई म सधाउँछु भन्नुभएको छ। आमेन।
आमेन।
मेरो शरीरलाई सधाउनुको लागि उपवास बस्नुपर्छ। म बस्छु, अझै मैले 72 घन्टाको माग्दैछु, अझै 40 दिनको होइन, अझै धेरै। जति उपवास बस्यो त्यो थोरै नै रहेछ प्रभुको अगाडि। किन मेरो शरीरलाई सधाउनुको लागि उपवास बसेर धर्मी बन्नको लागि होइन, धर्मी देखाउनको लागि मान्छेलाई होइन, उचाल्नुको निम्ति होइन, तर मेरो बेहोरालाई सुधार्नको निम्ति, मेरो बानी सुधार्नको निम्ति, म भित्र भएको नराम्रो कुराहरूलाई हटाउनको निम्ति होइन।
आमेन।
मान्छे तपाईँहरू त देख्दैन नि म कस्तो छु, तर प्रभु जान्नुहुन्छ, म जान्छु म कस्तो छु, उहाँ जान्नुहुन्छ। अनि त्यो हटाउनको लागि मैले परमेश्वरसित अझै पनि कठोर परिश्रम गर्ने माग्दैछु, योजना बनाउँदैछु। हालेलुया। तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु होला।
आमेन।
किन म छुटकारा हुनैपर्छ, किन म नयाँ हुनैपर्छ येशूमा। म नयाँ भएन भने मेरो जीवनमा अलिकति पनि सानो पुरानो कुरा ममा रह्यो भने म त्यो स्वर्गमा म पुग्नु सक्दिनँ, म नरकमा फालिदिनुहुन्छ मलाई प्रभुले।
आमेन।
त्यसैले म आज शरीरमा हुँदै नै म नयाँ हुन चाहन्छु, नयाँ बन्न चाहन्छु येशूमा, अनि मात्र मैले त्यो राज्य पाउन सक्छु, नभए पाउन सक्दिनँ। छ। अनि 10मा भन्नुभएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हो त, हामी त असल कामको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँको हातको सिप, उहाँले आफ्नै हातले हामीलाई बनाउनु भएको, आफ्नै मुखबाट हाम्रो नाम हामीले यो जीवन पाएको छौँ। तर म चाहिँ के गर्छौँ? दायाँ बायाँ जताभावी घरि तल घरि माथि है। खोइ त मैले प्रभुलाई विश्वास गरेर उहाँको आज्ञा पालन गरेँ, खोइ त उहाँको इच्छामा हिँडेको, खोइ त उहाँले भन्नुभएको छ यहाँ के त, असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामीले असल कामको लागि येशू ख्रीष्टमा सिर्जिनु भएको अरे भन्नुभएको, येशू ख्रीष्टको रगतले हामीलाई किन्नु भएको असल कामको लागि। तर मैले असल काम गरेको छु त छैन, उहाँको इच्छामा हिँडेको छु त छैन।
आमेन।
बुझ्नु मत्ती 7:7 किन भन्छ त, माग। के माग्दैछु आज म? गाडी घोडा बङ्गला रुपियाँ पैसा, राम्रो खानु राम्रो लाउनु, मेरो छोरालाई असल बुहारी पाओस्, मेरो छोरीलाई असल ज्वाइँ पाओस्, धनी सम्पत्तिवाला गाडी घोडावाला, त्यो माग्दैछु कि मेरो जीवन परिवर्तन होस् प्रभु, म तपाईँमा जिउनु चाहन्छु, मेरो पाप क्षमा होस्, त्यो माग्दैछु। मलाई पनि सुरुमा थाहा छैन के माग्नु पर्ने, तर अहिले माग्नु पर्ने रहेछ नयाँ जीवन। हालेलुया। अहिले आएर मलाई थाहा भयो हामी माग्नु पर्ने रहेछ नयाँ जीवन।
आमेन।
प्रभु म तपाईँमा नयाँ हुन सकौँ।
हालेलुया।
प्रभुले मान्छेको हृदय हेर्नुहुन्छ, सम्पत्ति हेर्नुहुन्न है। त्यसैले आज हामी सबभन्दा पहिला हामी आफूलाई नयाँ बनाउनु पर्ने रहेछ, परिवर्तन, येशूमा परिवर्तन।
आमेन।
अनि उहाँले चाहिँ असल कामको लागि चाहिँ हामीलाई बनाउनु भएको। त्यही भएर आज हामी परिवर्तन भएर उहाँको इच्छामा हिँडेर हामी असल व्यक्ति बन्नुपर्ने रहेछ, असल उहाँको इच्छामा हिँड्नुपर्ने रहेछ। त्यसैले आज उहाँले हामीलाई बोलाउनु भएको। तर जताभावी हामी आफ्नो इच्छामा हिँड्यो, आफ्नो मर्जीमा हिँड्यो भने नि मूर्ति पूजा, लेबीमा हामीले पढ्यौँ नि होइन, त्यो मूर्ति पूजा गरेको जस्तै हुने रहेछ मेरो जीवन चाहिँ। अनि परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन।
आमेन।
पहिलेबाटै आमाको गर्भमा हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको कि उहाँको इच्छामा हामी हिँडौँ, उहाँको अनुग्रहमा, उहाँको आज्ञामा हामी चलौँ भनेर उहाँले हामीलाई अघिबाटै के गर्नुभयो, बनाउनु भयो, तयारी गर्नुभएको थियो अरे। तर हामीले त अब जन्मदेखि त प्रभुलाई पाएनौँ, अहिले पायौँ होइन। तर बनाउने त हाम्रो परमेश्वर नै हुनुहुन्छ। हामीलाई आमाको गर्भमा तयार गर्नुहुने त हाम्रो परमेश्वर नै हुनुहुन्छ नि, होइन? अनि उहाँले यसरी हामीलाई तयार गर्नुभयो। तर आज हामी उहाँलाई, आज चाहिँ मैले उहाँलाई चिन्यौँ र आज उहाँको नजिक आयौँ र अब म चाहिँ के हुनु पर्यो त? मेरो पुरानो स्वभावलाई त्यागेर म चाहिँ नयाँ हुनु पर्यो। हालेलुया। क्रिस्टमा नयाँ हुनु पर्यो। भन्नु खोजेको मेरो बानी बेहोरा सबै टोटली अल टोटल भित्र बाहिर म क्लियर हुनु पर्यो। डाहा ईर्षा हिंसा अघि भन्यो नि होइन, परमेश्वरको जनहरूको काम गर्नेहरूको निम्ति त्यो डाहा ईर्षा हिंसा गर्ने चाहिँ कहाँ छ अरे त? उज्जवलमा छ अरे। त्यो छायालाई के उज्जवल भन्छ? मैले पनि देखेँ दर्शन, होइन? दर्शन त्यो उज्जवल दर्शन देखेँ। परमेश्वरको अन्य आज्ञा पालन नगर्ने चाहिँ आज सबै उज्जवलमै रहेछ छौँ। परमेश्वरको आज्ञा पालन गर्नेहरू मात्रै हामी के हुन्छौँ? ज्योतिमा हामी देखिन्छौँ। हामी आफैले आफैलाई देख्नु पाउँछ। प्रार्थना गऱ्यौँ भने आफैले आफैलाई हामीले सोध्नु पर्ने रहेछ, प्रभु म कहाँ छु, म कुन बाटो हिँड्दैछु? अस्ति त्यही भएर मरियम आमा 72 घन्टा उपास बस्नुभयो, उहाँ म कहाँ छु प्रभु भन्ने उहाँले सोध्नु हुँदै, तर उहाँ ठिकै हुनुहुन्छ। त्यसैले हामी व्यक्ति व्यक्ति आफैले आफैलाई हामीले खोज्नुपर्छ, म कहाँ छु प्रभु, म कहाँ हिँडिरहेको छु, म के गर्दैछु भन्ने हामीले खोज्नुपर्ने रहेछ। हालेलुया। मैले त्यो आशिष पाएको छु, होइन? खोज्नु पर्ने नै रहेछ, आज भेट्नु पर्ने रहेछ प्रभुलाई। त्यो चाहिँ कसरी? नयाँ भएर। नयाँ कसरी हुनु? यही हो हाम्रो त उपवास, प्रार्थना। सुन्दा सुन्दा पनि मान्छेहरूलाई वाक्क पनि भइसक्यो होला, तर वचनमै छ। वचनको विरुद्ध हामीले बोलेको भए विरुद्ध गर्नु सक्नुहुन्छ, होइन? वचनमा हामीले न पुरानो करार हामी सधैँ पढ्छौँ बिहान बिहानै, आफ्नो राज्यलाई। हामी आज एस्तारको पुस्तकमा आएको छ, हामी बिहान बिहानै आज पनि पढ्यौँ। अनि परमेश्वरको विरुद्धमा हिँड्नेलाई त्यो हमानलाई कसरी काठको क्रुसमा झुन्डाएर मर्नु पर्यो, उहाँको विरुद्धमा बोलेको थियो। आज त्यस्तो हाम्रो जीवन नहोस्, हमानको जस्तो जीवन हाम्रो नहोस्। मर्दकाईलाई डाहा गरेर, होइन, आफै मर्दकाईलाई क्रुसमा झुन्डाएर प्रभुलाई राजालाई भन्छु भनेर लिएर आएको भरे त्यो काठमा को, हामी त्यस्तो हुनु हुँदैन विश्वासीहरू। आफैले खनेको खाल्टोमा आफै जाँकिनु नजाउँ, म जाँदिनँ अबदेखि, होइन? धेरै डर लाग्नु हुँदैछ, देखाउनु हुँदैछ, होइन? आज हामी आज्ञाकारी नयाँ जीवन, हाम्रो जीवनलाई सुधार्नु पर्यो। अबको जीवन चाहिँ परमेश्वरले त्यसरी नै आज वचन पनि मलाई त्यस्तै वचन दिनुभएको छ, होइन? कि हामी अब नयाँ हुनु पर्यो, त्यस्ता कुराहरू सबै हामीले फाल्नु पर्यो, हामी एकतामा आउनु पर्यो। हामी विश्वासी एकतामा आएन भने, मण्डली हामी एकतामा भएन भने त्यो मण्डली भाँडिँदैन त? भाँडिन्छ। त बाहिर त्यो देखावटी मात्रै पनि होइन रहेछ। मैले अनुभव गरेको कुरा चाहिँ हामी भित्रबाट पनि एक अर्कालाई चाहिँ हामीले सम्मान गर्नुपर्ने रहेछ। हालेलुया। मण्डलीमा पास्टरलाई मात्रै हामीले सम्मान गर्नु होइन, विश्वासी झुत्रे झाम्रे लगाएर आएकोलाई पनि हामीले सम्मान दिनु। आफूलाई भन्दा पाउलले भन्नुपर्छ, आफूलाई भएको छ। राम्रो गहना पात लाएर एकदमै मेकअप ड्रेस गरेर आउनेलाई आदर गर्ने होइन, झुम्रे झात्रे लाएर आउनेहरूलाई पनि हामीले आदर गर्नुपर्छ, पाउलले भन्नुभएको छ। त्यो चाहिँ भित्र आत्माको प्रेम, क्रिस्टले हामीलाई शरीरको प्रेम दिनु भएन नि त, आत्माले प्रेम गर्नुभयो उहाँले हाम्रो आत्मा बचाउनको लागि। त्यसरी हामी आज मण्डलीमा पनि हाम्रो देखावटी एउटा, परिवारमा पनि एउटा देखावटी शरीरको प्रेम होइन रहेछ। मैले अनुभव गरेको कुरा चाहिँ हामी आत्माले प्रेम गर्नुपर्ने रहेछ। हालेलुया। आत्माले। अनि यहाँ एफिसीकै 4 पनि पाउलले भन्नुभएको यहाँ 4 यहाँ 22 र 23 पनि भएका तिमीहरूको अगाडिको जीवनको ढाँचामा सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भन्नुभएको छ। हालेलुया। होइन, पुरानो स्वभाव तिमीहरूको त्याग पाउलले भन्नुभएको छ यहाँ। त्यो लालसाहरू भ्रष्ट भएका त्यो मनका, होइन, ढाँचामा अहिले पनि छ। हामी येशूलाई पाएर पनि अझै पनि छु म, त्यो ढाँचाहरू, त्यो मनका अभिलाषा। तर पाउलले भन्नुभएको छ त्यो त्याग। हालेलुया। हामीले त्याग्नु पर्यो अरे, त्यो त्याग्नु पर्यो हामीले त्यो।
सब पुरानो स्वभावको लालसा त्याग भन्नुभएको छ। अनि 23 भन्नुभएको छ, र आफ्नो भित्री बर्तावमा नयाँ हौ। आमेन।
आमेन।
भित्री बर्ताव भने कि हाम्रो हृदय होइन, हृदय हो नि त। यहाँ नयाँ हुनु पर्यो, त्यो बाहिर मात्रै नयाँ भएर प्रभुले बाहिर हेर्नुहुन्न, भित्र हेर्नुहुन्छ। कुन तरिकाले हामीले सेवा गर्दैछौँ, कुन तरिकाले बोल्दैछौँ, कुन तरिकाले आराधना गर्दैछौँ, कुन तरिकाले परमेश्वरको वचन पढ्दैछौँ, प्रचार गर्दैछौँ, कसरी मान्छेलाई आदर गर्दैछौँ, के गर्दैछौँ, भित्रबाट हुनुपर्ने रहेछ। हालेलुया।
आमेन।
शरीरको देखावटी होइन, प्रभुलाई मन पर्दैन रहेछ शरीरको देखावटी। तर म थिएँ, म थिएँ छु। हालेलुया।
आमेन।
होइन, प्रभुले यसरी हामीलाई के त शिक्षा दिनुहुन्छ, डोर्याउनु हुँदैछ। अनि यहाँ 24 पनि पढिदिन्छु अलिकति। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
अब हामी के हुनु पर्यो? नयाँ स्वभाव हामीले धारण गर्नु पर्यो।
नयाँ स्वभाव ओइ
यो प्रभुले दिनुभएको यो वस्त्र लाएर नयाँ भए म आज होइन, भित्र हाम्रो के त हृदयलाई चाहिँ उहाँको होइन शुद्ध हृदय पनि शुद्ध शरीर पनि हुनुपर्ने रहेछ हामी विश्वासीहरूको चाहिँ भन्ने कुराहरू चाहिँ मैले अहिले परमेश्वरको वचन पढेर चाहिँ बुझ्दै यो 6 वर्षभित्रमा चाहिँ लाँदैछु, बुझ्दै आएको छु थोरै थोरै। अझै पनि बुझ्नु धेरै बाँकी छ कमी कमजोरीहरू, तर हामी चाहिँ के गर्नु पर्दो रहेछ त, दिन प्रतिदिन हाम्रो बेहोरालाई सुधार्दै आउनु पर्छ,
आमेन।
स्वीकार गर्दै पश्चाताप गर्दै होइन। त्यो कसरी हुन्छ भन्दा उपवास बसेर, बिना उपवासमा भूत भाग्दैन भनेको छ नि। त्यो रोग बिमारीको भूत मात्रै होइन रहेछ नि, विभिन्न प्रकारको भूत छ। चिन्ताले पनि भूत, टेन्सनले पनि भूतै हो, झगडा गर्नु पनि भूतै हो होइन, अर्काको कुरा काट्नु पनि त भूतै हो, चुक्लीबाजी गर्नु भूतै हो, यो आँखाले हेरेर लालची गर्नु पनि त्यो भूतै रहेछ। कतिवटा भूत छ त, भन्नु परेन त।
आमेन।
येशूले त्यसै भन्नुभयो, किसिमका भूतहरू बिना उपवासमा निस्किँदैन। त्यही भएर आज हामीलाई उपवासको खाँचो छ। त्यही भएर परमेश्वरले उपवास बसाउनु भएको रहेछ हामीलाई। हामी मन आफ्नो खुसीले मरेमामा बस्नु भएको होइन। म त पछि आएको हो, म त केही पनि जान्ने थिइनँ, उपवासको बारेमा केही जान्ने थिइनँ। 12 बजे उपवास बस्थेँ, तर एक्कासी प्रभुले मलाई फेरि अभिषेक गर्नु भएर 5 बजीसम्म उपवास बस्नुलाई यति 12 बजी उपवास तोडेर भात खान्छु भनेर छोरी लागेन, भोकै छैन मलाई भित्र। त्यो दिनदेखि लिएर आज दिन 2015 देखि लिएर आज 2020 सम्म आज प्रभुले त्यो उपवास फुल टाइम बसाउनु भएको छ। हालेलुया।
आमेन।
अहिले मलाई सम्झिँदैछ किन यसरी प्रभुले मलाई फुल टाइम उपवास बसाउनु भयो होला भन्दाखेरि त आत्मिकी लडन्तको लागि रहेछ नि त, आत्मिकी वृद्धिको लागि रहेछ नि त, आत्मिकी सुधारको लागि रहेछ नि त।
आमेन।
किन हामी जब आत्मिकी सुधारमा हामी जाँदा जाँदै कतिवटा शत्रुहरू हुँदो रहेछ, हाम्रो आत्माको पनि शत्रु हुन्छ, शरीरको पनि शत्रु हुँदो रहेछ। अनि त्यो शत्रुहरूसँग विजय हुनुको लागि चाहिँ हामीलाई चाहिँ भोकै बस्नुपर्ने रहेछ। अनि प्रभुले हामीलाई शक्ति दिनुहुने रहेछ लडन्तमा लड्नको लागि। भुँडी भर्ती खाएर फस फस सुतेर चाहिँ त्यो शक्ति आउँदैन रहेछ, लड्नु पनि सक्दैन होइन। त्यस कारणले हामी यसरी उपवास बसेको छौँ। अनि यो 21 दिनको उपवास पनि यसरी परमेश्वरले अगुवाई गर्नुभएर हामी आजदेखि सुरु गरेका छौँ। यो बारेमा बिहान पनि एनाउन्स भइसकेको छ। अनि प्रभुमा चाहिँ हामी के गर्नुपर्छ त, नयाँ भएर जिउनु। अघि एकजना व्यक्तिको बारेमा मैले सुनाएँ, निकोदेमस होइन। स्वर्गको राज्यमा पुग्नको लागि चाहिँ जबसम्म हामी येशूलाई पाएर पनि हाम्रो बेहोरा बानी बेहोरा हामीले बदलेनौँ भने, जस्ताका त्यस्तै हामी यहाँ शरीरमा पनि हामी रह्यौँ भने हामी स्वर्गको राज्यमा पुग्नु पाउँदैनौँ। उहाँ पुग्नलाई चाहिँ हामी परिवर्तन हुनै पर्ने रहेछ भन्ने कुराहरू बुझेका छौँ। अनि त्यही आज परमेश्वरले अगुवाई गर्नुभयो होइन।
आमेन।
हामी धेरै वचन पढ्छौँ, धेरै सुन्छौँ, तर हामी वचनलाई के गर्छौँ? मैले के गरेँ, वचनलाई पालना गरेको थिइनँ। पालना गरेन भने त्यो केही न कामको, जीवनमा आशिष आउँदैन। पालना गर। पुरानो करारले के भन्नुभयो अघि, सबातको दिनलाई पालना गर, तिमीहरूलाई ठिक ठिक टाइममा झरी पठाउँछु, तिमीहरूको अन्न हुन्छ, दागमत हुन्छ, फल हुन्छ। पालन गरेको भए पो हुन्छ त, होइन? मैले पालनै गरेको थिइनँ, मेरो जीवनमा थिएन, पालन गर्दैछु, प्रशस्तै छ। आमेन।
आमेन।
अनुभवी जीवन परमेश्वरले दिनुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको यो नयाँ जीवनको बारेमा परमेश्वरले यसरी सिकाउनु भयो, धेरै धेरै धन्यवाद छ। हामी नयाँ गरी अब जिउनुको लागि हामी कोसिस गर्छौँ। नयाँ गरी जिउनको लागि चाहिँ हामीले धेरै प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, वचन पढ्नु पर्यो, होइन? अनि मात्रै हाम्रो जीवनमा हामी वचनले नयाँ बनाउँछ। फेरि कसले भन्दाखेरि प्रभुले नै हामीलाई नयाँ बनाउनुहुन्छ, हामी लागि पऱ्यो भने। तर हामी लागि परेनौँ, संसारको काममा व्यस्त रह्यौँ भने हामी नयाँ हुन सक्दैनौँ। पुरानै स्वभावमा हामी अल्झेको अल्झेकै गर्छौँ, त्यो काँडाघाँडीमा निस्किनै सक्दैनौँ। त्यसैले आज हामी धेरै प्रार्थना, वचन पढ्नु नजान्ने हाम्रा आमा दिदी बहिनी कति हुनुहुन्छ, तपाईँहरू निराश नहुनुहोस्। तपाईँले प्रार्थना गर्नुहोस्, घोडा टेकेर, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले देखाउनुहुन्छ, आशिष दिनुहुन्छ। हामीहरू तालिम अब बुढेसकाल लाग्यो होइन, तालिम गर्नु गयो भने पनि त्यो पढाएको थियोलोजी पढाएको पनि हाम्रो दिमागमा पस्दै पस्दैन। म एकचोटि बीको तालिममा चर्चबाट पठाउनु भएको थियो, म बौलाएँ होइन, म बौलाएँ। यो मैले आफ्नो कुरा गर्दैछु, तर मैले इन्सल्ट गरेको होइन, अरूको लागि मैले कसैलाई भनेको होइन, म आफ्नो लागि भनेको। किन मलाई अब बाइबलमा घोटाएको घोटाएकै पढेको पढेकै 21 प्रश्नको उत्तर दिनु पर्यो, अनि मेरो दिमाग त छैन नि त्यति साह्रो, कहाँबाट त्यो बाइबलको त्यो पढाइ मेरो दिमागमा राख्नु? म त्यो टेन्सनले म बौलाएँ। तर पछि वचन पढ्दा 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 पवित्र आत्माले मलाई सबै कुराहरू आज सिकाउनु भएको छ। हालेलुया।
आमेन।
जति पनि प्रकाशहरू दिनुहुन्छ वचन, अब पहिला बाइबल पढ्दाखेरि थियोलोजी गर्दाखेरि अब कहाँबाट वचन बोल्नु होला, हेरेको छ यता, हेरेको छ यता, खोजेको छ, तर अहिले खोज्नु पर्दैन। प्रार्थना गरे, घोडा टेक्यो, घोडा टेक्यो, प्रभु शनिबार वचनको लागि अगुवाई गर्नुभयो, मलाई थाहा छैन, तपाईँ बोल्नुहोस्, के बारेमा बोल्नु, कहाँबाट बोल्नु, के भन्नु, बोल्नुहोस्।
आमेन।
मैले वचन खोलेर पनि हेरेको छुइनँ। हामी त बाहिर बाहिर थियौँ, हिजो अस्ति भर्खर घरमा आएको होइन, हिजो रातभरि घोडा टेकेर प्रार्थना गरेँ होइन, 2 बजीसम्म। म आज रातभरि सुतेकै छुइनँ, प्रार्थना गरेँ, घोडा टेकेर पुरा प्रार्थना गरेँ। परमेश्वरले आज परमेश्वर बोल्नुभयो त अनि खोइ त अनि, आमेन, हालेलुया।
आमेन। आमेन।
परमेश्वर बोल्नुभयो त, यता उता फाल्नु परेन, यति लामो लिस्ट बनाउनु परेन, खोइ प्रभु बोल्नुभयो। आमेन, परमेश्वरलाई महिमा होस्।
आमेन।
त्यसैले हामी आमा दिदी बहिनीको लागि म भन्छु, तपाईँहरूले बाइबल पढेन भनेर चिन्ता नगर्नुहोस्। तपाईँ घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँहरूलाई वचन पनि दिनुहुन्छ, भर्स पनि दिनुहुन्छ, वचनको प्रकाश पनि दिनुहुन्छ। हालेलुया।
आमेन।
तपाईँ आएर खडा हुनुहोस्, तपाईँ बोल्नु पर्दैन, प्रभु बोल्नुहुन्छ। हालेलुया।
आमेन।
चिन्ता नलिनुहोस्, केही टेन्सन छैन। त्यो बाइबल थियोलोजी पढ्यो भने दुनियाँभरको चिन्ता आउँछ। म बौलाएको थिएँ, तर अरूको लागि भनेको होइन, मैले आशिष बाँडेको, मैले यो इन्सल्ट पनि गरेको होइन। कसैले सुनेर फेरि नराम्रो नसोच्नु होला। मैले जुन अनुभव गरेँ, जुन मैले भोगेँ, त्यो कुराहरू म बताएको हुँ होइन। हुन्छ, परमेश्वरलाई महिमा होस्।
आमेन।
यो समय अब म यतिमा राख्दै अब बाँकी समय हाम्रो सञ्चालिका बाबुलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। आजको वचनले म लगायत मण्डली लगायत सारा विश्वले छुटकारा पाउन्, जीवन पाउन् भनी, आशिष पाउन् भनी बिन्ती गर्छु येशू ख्रीष्टको नाउँमा। सबैलाई जय मसीह।
जय मसीह। हालेलुया।